जनजाती होइनौँ, हामी मङ्गोल हौँ भनेर भन्दा मङ्गोलियनको कुरा गर्नुहुन्छ होइन। एउटा चाहिँ मङ्गोलियन चाहिँ देश हो, म भन्छु देश हो, देशको नाममा एउटा चाइनाको छेउमा देशको नाम चाहिँ मङ्गोल भनेर मैले मङ्गोलियन भनेर त्यो भनेर भन्दाखेरि उहाँहरू चाहिँ हामी मङ्गोल होइनौँ, जनजाति हौँ।
अँ, अँ, उहुँ, उहुँ।
अनि यो विषयहरूमा चाहिँ एकदम विवाद नै परिराखेको हुन्छ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला। अत्यन्त दर्शकवृन्द, आज हामी सुन्दर नगरी धरानमा छौँ। यहाँ विशेष गरेर Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका सक्रिय नेत्री मेनुका जिमी हुनुहुन्छ। दर्शकवृन्द, उहाँसँग हामी केही भलाकुसारी गर्नेछौँ, सङ्गठनको बारेमा बुझ्ने कोसिस गर्नेछौँ, उहाँ सङ्गठनमा किन आबद्ध हुनुभयो त यो कुरा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
यो पछिल्लो समय तपाईँ एकदमै सक्रिय हुनुहुन्छ यो सङ्गठनमा लागेर, एकदमै गाउँ गाउँ टोल टोल सहर सहरतिर आफ्नो मङ्गलहरूलाई जगाउने काम गरिराख्नु भएको छ।
हजुर
मिडिया तपाईँ सामाजिक सञ्जालमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। किन यो मङ्गल सङ्गठनमा आबद्ध भएर यति धेरै सक्रिय हुनुभएको?
हजुर, मैले चाहिँ अब पहिले पनि होइन, अब पहिले त अब मलाई हामी मङ्गोल, हामी आदिवासी भनेर मङ्गोल मूलवासी भनेर हामीलाई थाहा थिएन, किनकि हामीलाई जनजाति र आदिवासी भनेर हामीलाई गनिन्थ्यो।
अह, उहुँ, उहुँ,
तर हामी त्यो भित्रमा हामी परेन रहेछौँ होइन।
अह,
तर जब हामीलाई थिचोमिचो अब आएर चाहिँ हामीले चाहिँ अहिले म चाहिँ भनौँ न, जब मैले मूलवासी र मङ्गोलको बारेमा मैले थाहा पाइसकेपछि चाहिँ म लागि परेको हो यसमा।
अह, अह, उहुँ। जस्तै थिचोमिचोको पनि थोरै कुरा छुवाउनु भयो, कसले कसलाई कसरी थिचोमिचो गर्यो थोरै बताइदिनुहोस् न।
हजुर, थिचोमिचो भन्दा त मान्छेले मान्छेले नै गर्यो भन्ने हुन्छ, एउटा शत्रुले शत्रुले गर्यो भनेर भन्छ, तर यहाँ शत्रुले गरेको छैन।
उहुँ, अह,
यहाँ भनेको हामी अब यही आउँछ, हाम्रो अलिकति आर्यनहरूले गर्नुभएको छ, तर आर्यनहरूले उहाँहरूले भन्दा पनि उहाँहरूको अब बाहुन, अब छेत्री बाहुन 81 भइहाल्छ यो भनेको होइन।
अँ, उहुँ, उहुँ,
तर अलिकति उहाँहरूलाई हामीले गाली गलोच भन्ने शब्द निस्किन्छ यहाँनिर, तर उहाँहरूलाई गाली गरेको पनि होइन, हामीले उहाँहरूलाई कुनै टच पनि गरेको छैन।
उहुँ, उहुँ,
तर हामीले यहाँ भनेको चाहिँ बाहुनवादलाई मात्रै गाली गरेको, जस्तै मैले
उहुँ। ए, बाहुनवादले चाहिँ मूलवासीहरूलाई, यहाँका अहिन्दूहरूलाई, यहाँको प्रकृति पूजकहरूलाई थिचोमिचो गरेको मान्नुहुन्छ तपाईँ?
हजुर यो त एकदमै गरेको छ।
अह,
हाम्रो पहिचान, अस्तित्व, हाम्रो जति पनि भएको अब भनौँ न हर चिजहरू दबाउनु भएको छ।
अह, अह,
यतिसम्म कि हाम्रो सांस्कृतिक संस्कारसम्म हाम्रो उहाँहरूले लुकाइदिनु भएको छ। उहाँहरू होइन, जस्तै अब बाहुनवाद भनौँ होइन, उहाँहरूले चाहिँ थिचोमिचो गरेर लुकाएर हामीलाई बाध्य हिन्दूमा हामीलाई घसाउनु भएको छ।
उहुँ, उहुँ, अह, उहुँ, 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 उहुँ,
त्यही कारणले चाहिँ मैले हजुर हाम्रो
उहुँ। हिन्दू धर्म मान्नु बाध्य बनाइयो भन्नु खोज्नुभयो। तपाईँ पनि पूजापाठ गर्नुहुन्थ्यो होला, तपाईँ पनि मन्दिर जानुहुन्थ्यो होला, हिन्दू धर्ममा तपाईँ पनि लालायित हुनुहुन्थ्यो होला नि पहिला त?
एकदमै एकदम विश्वास लाग्थ्यो।
अँ, अँ,
तर हामी भनेको एकदम हामीले गर्ने कुल पूजा र हामीले गर्ने मूल पूजा भनेको चाहिँ हामी एकदम मूलको पूजा पनि गर्छौँ र कुलको पूजा पनि गर्छौँ।
अँ,
त्यसमा जुन हामीले गरिने यो अलिकति जनावरको कुरामा पनि आउँछ होइन, तर जुन हामीले अब त्यो कुरा त्यो विषयमा चाहिँ अलिक म त्यति अलिक उयो छैन होइन, तर अलिकति यहाँ भनेको चाहिँ अब हिन्दूमा अलिक धेरै आबद्ध नै भएर हामी पूजापाठ पनि गर्थ्यौँ होइन, आस्था पनि राख्थ्यौँ।
उहुँ, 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 उहुँ,
तर अब आस्था राख्दा राख्दै पनि यहाँनिर चाहिँ
अँ। तर त्यो आफ्नो धर्म संस्कृति होइन रहेछ भन्ने भयो अहिले।
होइन, हजुर होइन, एकदमै होइन, एकदमै होइन। त्यही कारणले चाहिँ
अहिले पूजापाठ गर्नु छोडिदिनु भयो?
अहिले लगभग त छोडिसक्यो।
अँ,
अहिले आफ्नै आफ्नै सांस्कृतिक आफ्नै धर्मको पूजा गरिन्छ।
अँ, अँ,
हामीले गर्ने भनेको हामीले पुजारी लिएर धामीहरू लिएर हामी त्यो चाहिँ गर्छौँ, एकदमै त्यो चाहिँ गर्छौँ।
उहुँ, अँ, ए ए ए, अँ, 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 उहुँ,
किन त्यो त हाम्रो मूलवासीको हाम्रो एउटा उहाँहरू अब पहिले हाम्रो हुनुहुन्थ्यो इतिहास, हजुर हो त्योबाट मात्रै अहिले गरेको छौँ।
उहुँ, अँ, इतिहासदेखि होइन? उहुँ, उम्। जुन यो यतिखेर तपाईँहरूले मङ्गोल मङ्गोल मूलवासी मूलवासीको कुरा गरिराख्नु भएको छ नि।
हजुर
तपाईँ जस्तै अब कसैलाई हामी मङ्गोल हौँ, मूलवासी हौँ, हामी भूमिपुत्र हौँ भनेर सम्झाइराख्दा
हजुर,
जसलाई तपाईँले सम्झाइराख्नु भएको छ उहाँहरूले तपाईँलाई सजिलै स्वीकार दिनुहुन्छ कि हामी मूलवासी हौँ भनेर?
एकदमै स्वीकार्नुहुन्न उहाँहरूले। म भन्छु हामी मूलवासी हौँ, हामी जनजाति होइनौँ, हामी आदिवासी होइनौँ भनेर भन्दाखेरि उहाँहरू एकदमै अब आदिवासी जनजाति नै भन्नुहुन्छ होइन अझै पनि। तर पनि ठिकै छ। तर हामी चाहिँ मूलवासी हो, हामी आदिवासी होइनौँ होइन, हामी यहाँको मङ्गोल हौँ भनेर भन्दा हामी जनजाति हौँ भनेर भन्नुहुन्छ। हामी जनजाति होइनौँ, हामी मङ्गोल हौँ भनेर भन्दा मङ्गोलियनको कुरा गर्नुहुन्छ होइन। एउटा चाहिँ मङ्गोलियन चाहिँ देश हो, म भन्छु देश हो। देशको नाममा एउटा चाइनाको छेउमा देशको नाम चाहिँ मङ्गोल भनेर मैले मङ्गोलियन भनेर त्यो भनेर भन्दाखेरि उहाँहरू चाहिँ हामी मङ्गोल होइनौँ, जनजाति हौँ। अनि यो विषयहरूमा चाहिँ एकदम विवाद नै परिराखेको हुन्छ। तर पनि अब अलिक बिस्तारै बुझ्नुहुन्छ होला यो विषयमा त म पनि त अलिक अन्यल नै थिएँ होइन, पहिले धेरै अन्यलमा थिएँ। अनि अहिले बुझ्दै लाँदा चाहिँ हामी मूलवासी आदिवासी मूलवासी मङ्गोल रहेछौँ अहिले बुझ्दाखेरि।
भन्ने कुरा चाहिँ तपाईँले पत्ता लगाउनु भयो।
हजुर
जुन यो पछिल्लो समय तपाईँले राजनीति गरिराख्दाखेरि अहिले राष्ट्रिय पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू पनि छ नि, यस्ता ठुला ठुला पार्टीहरू छन्, तिनीहरूलाई चाहिने तिनीहरूले पनि त यो कुरा उठाउँछ होइन र?
हजुर हजुर, उठाउनुहुन्छ उहाँहरू। आखिर तिमीहरूले के गर्छौ, सत्ता जित्दैनौ, के गरेको यो कस्तो हो, किन गर्छौ यस्तो लफडा किन भनेर भनिराख्नुपर्छ। तर हामी त्यहाँ पनि हिँड्यौँ, त्यो भनेको उहाँ त्यहाँ भनेको पार्टी हो, त्यहाँ भनेको उयो हो, तर यो त हाम्रो सङ्गठन एउटा सङ्गठन हो होइन। हामीले विस्तार गर्नुपर्ने, हामी र हामी को हौँ भनेर हामीले उयो गरेका छौँ होइन। त्यही हो हाम्रो एकदम निरन्तर
अरू पार्टी र सङ्गठनमा लाग्नु र यो मङ्गोलको तपाईँहरूको सङ्गठनमा लाग्नुको फरक चाहिँ के पाउनुहुन्छ तपाईँ?
धेरै फरक, एकदमै फरक। यहाँ भनेको सङ्गठनमा भनेको हामी खुलेर बोल्न सक्छौँ, हाम्रो हक अधिकारहरू के रहेछ भनेर हामी बुझ्न सक्छौँ होइन।
अरू पार्टी र सङ्गठनले हक अधिकार दिलाइदिँदैन र?
उहाँ त त्यो हो, पैसा छ कौडी सबै छ, छैन कौडी छैन, त्यो भन्छ नि एउटा उखान हो, यस्तै हो। छ कौडी सबै मेरी, छैन कौडी सबै टेढी, त्यही हो। किनभने अब यो भनेको चाहिँ हामी हामीमा छ भने पनि छ, छैन भने पनि छैन। हामी हामीमा एकदम निर्धक्क निर्डर होइन। त्यहाँ त डरै डरै गर्नुपर्ने, डरै डरै बोल्नुपर्ने हुने अवस्थामा पनि थियो त्यो बेला, र अहिले पनि छ। अनि तर अहिले चाहिँ म चाहिँ एकदम निर्धक्क, यो सङ्गठनमा लागेपछि चाहिँ एकदम निर्धक्क छु। र म यति खुलेर भन्छु कि म बिराम भएर म एउटा त्यो स्थितिमा पनि गइसकेको थिएँ कि जस्तै मेरो दिमागहरू चाहिँ एकदम कोमामा पुग्ने स्थिति भइसकिसकेको थियो। तर म यो सङ्गठनमा आएर चाहिँ यति हर्क, यति बल, यति दम, यति हर्ष भएको छु, त्यही नै खुसी लागिरहेको छ। त्यही
अब ठिक छ, तपाईँको सङ्गठनले तपाईँको अस्तित्व, हक अधिकार, इतिहास र तपाईँको संस्कृति बिउजाइदिन्छ त?
यो त बिउजाइदिन्छ होइन, बिउजाउनुपर्छ। हामी आफैले आफै लागेर हामीले नै बिउजाउनुपर्छ, हामी सबैले बिउजाउनुपर्छ, जरुरी छ यसमा चाहिँ। कसैले कसैले बिउजाउँदैन। त्यस्तो बिउजाउने भए त हिजो काङ्ग्रेसले बिउजाउँथ्यो, हिजो एमाले बिउजाउँथ्यो, तर खै आज पनि उहाँहरू हुनुहुन्छ, तर खै तर अहिले हामी आफै गर्ने हो, हामीले हाम्रो लागि गर्ने हो, हाम्रो देशको लागि गर्ने हो, हाम्रो देश जोगाउनको लागि गर्ने हो।
भनेपछि तपाईँले यो सङ्गठनमा आएर म खुसी छु भन्नुभयो होइन?
हजुर हजुर, एकदमै।
तपाईँ जस्तै अरू कार्यकर्ताहरू पनि त खुसी हुनु पर्यो। अरू कार्यकर्ताहरू यो सङ्गठनमा आएर खुसी छ जस्तो लाग्छ?
मेरो टिममा अहिले भनेको मेरो टिममा मेरो यहाँ जति पनि हुनुहुने मसँग नजिक भएर हुनुहुने, मैले चिनेको जानेको यो हाम्रो उयोमा आउनुभएको जति चाहिँ एकदम मसँग चाहिँ खुलेर म जति खुलेको छु मभन्दा धेरै खुल्नु भएको छ। बरु म अलिक खुल्न सकेको छैन होला, बुझ्न सकेको पनि छैन होइन।
ए
म अनि त्यही कारणले एकदम मजाले खुल्नुहुन्छ उहाँहरू।
भनेपछि यो सङ्गठनले आफ्नो हक अधिकार सुनिश्चित गराउँछ।
गराउँछ, गराउनै पर्छ पनि, गराउँछ र गराउनै पर्छ पनि।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, हामी चाहिँ अब एक हौँ, हामी अहिन्दू एक हौँ भन्न चाहन्छु। यो तिमी पार्टी रहेछौ, यो तिमी पार्टी रहेछौ, ऊ पार्टी, त्यो नगरौँ। हामी जुन पार्टीमा जे जस्तो अवस्थामा भए पनि तर हामी अहिन्दू र हाम्रो मूलवासी हौँ हामी भनेर चाहिँ उहाँहरूले चिन्नुहोस्। यो चाहिँ बुझ्नु जरुरी छ। जहाँ बसे पनि जे गरे पनि यो चाहिँ म भन्न चाहन्छु एकदम हामी अहिन्दू मूलवासी र हाम्रो सबैजना मेम्बरहरूलाई।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोली, जय।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब।